कुनै न कुनै रोगबाट अधिकांश नेपालीहरू प्रभावित हुने गरेको चिकित्सकले बताइरहँदा भक्तपुरमा भने साउण्ड हिलिङ अर्थात् साउण्ड थेरापी उपचार पद्धतिप्रति सर्वसाधारणको चासो बढ्दै गएको छ। प्राचीन प्राकृतिक ध्वनि चिकित्साको रूपमा परिचित यस उपचार पद्धतिमा युवा पुस्ताको रुचि बढेको हो।
उज्यालो थियो, जे होस् मलाई चाहिँ एकदम आनन्द लाग्यो। अनि
हामीले सोच्नै नपर्ने कुराहरूमा पनि हामी अल्झिरहेका हुन्छौँ।
आफूलाई टाइम दिनुपर्ने रहेछ भन्ने थाहा।
म खुसी भएपछि नै म अरूलाई खुसी पार्न सक्छु भन्ने कुरा चाहिँ थाहा।
साउन्ड हिलिङले चाहिँ मलाई एकदमै प्रभाव पार्यो भनौँ।
मैले एक्सपेक्टेड गरेको भन्दा पनि बेटर लाग्यो।
विभिन्न कारणले डिप्रेसनमा जान लागेकाहरूलाई पनि साउन्ड थेरापीले रोक्ने विश्वास नयाँ पुस्ताको छ। त्यही भएर पनि युवा पुस्ताको चासो बढ्दै गएको देखिन्छ। गलत सल्लाह अनि गलत औषधि प्रयोगका कारण स्वास्थ्य स्थिति झन बिग्रिने खतरा बढेकाले कुनै साइड इफेक्ट बिनै स्वास्थ्य रहन सकिने पाको पुस्ताको पनि अनुभव छ।
ए यस्तो हो, ए त्यो झ्याउ के काम पनि भन्छ, तर हामीले गहिरिएर हेर्दाखेरि यो हाम्रो जीवनशैलीको लागि साह्रै महत्त्वपूर्ण पाटा हो।
पाको पुस्तालाई पनि साउन्ड हिलिङले राम्रै नै भयो जस्तो अनुभव गरियो।
आत्मालाई बुझ्ने चाहिँ राम्रो मौका चाहिँ उहाँले दिनुभयो।
तन र मनको उपचारका लागि अपनाइने यो पद्धति विशेष गरी विदेशी मुलुकमा बढी अपनाउने गरेको ध्वनि चिकित्सक चन्द्रहरि कायस्थ बताउनुहुन्छ। तर पछिल्लो समय युवा पुस्ताले अँगालेको देख्दा आफू खुसी भएको उहाँको भनाइ छ।
स्पिरिटले कसरी काम गरिरहेको हुन्छ, हामीले चाहिँ विदाउट स्पिरिटको मोटिभेट बिना चाहिँ अगाडि बढ्न सक्दैनौँ।
तिब्बतियन बाउल साउन्ड थेरापी तथा सिङ्गिङ बाउल चक्र हिलिङ सम्बन्धी आधारभूतदेखि एडभान्ससम्मको प्रशिक्षण समेत दिँदै आउनुभएका कायस्थले उच्च गुणस्तरका साउन्ड बाउल, गुणस्तरीय चक्र सेट, सिङ्गिङ बाउलका माध्यमबाट यो सेवा दिँदै आउनु भएको छ। 50 बढी देशका करिब 40,000 नागरिक र पछिल्लो समय मुलुकका विभिन्न ठाउँमा 30,000 बढीलाई सेवा दिइसक्नु भएको छ। साउन्ड हिलिङले सेवाग्राही पनि सन्तुष्ट भएका छन्। प्राचीन ऋषिहरू, गुरुहरू र प्रबुद्ध समुदायले आध्यात्मिक विकासका लागि शक्ति र सम्भावनाको पवित्र साधनका रूपमा प्रयोग गरेको ध्वनि उपचार पद्धति पुरानो र नयाँ पुस्ताले अँगाल्दा यसको महत्त्व झन बढ्दै गएको छ।
मेरो नाम चाहिँ चाँदनी श्रेष्ठ हो। म चाहिँ अहिले 22 वर्ष जति भएँ। जति पनि लाइफ हेक्टिक हुन्छ होइन, लाइक प्रब्लमहरू कति हुन्छ, तर एउटा मेडिटेसनले चाहिँ जे होस् सबै थोक काम डाउन गराएर चाहिँ त्यो हेक्टिक लाइफलाई चाहिँ जे होस् राम्रो फिल गराउँदो रहेछ होइन। अनि यसले चाहिँ यङ्स्टरहरूलाई कसरी हेल्प गर्छ भन्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो डेली लाइफमा चाहिँ एकदमै प्रेसरहरू भइरहेको हुन्छ नि त, एक्सपेक्टेसन्स बढी हुन्छ, अनि बढी बढी सोच्ने हुन्छ, अब हाइपर एक्टिभ हुन्छ दिमाग, अनि नचाहिने बढी सोचिन्छ। सो आजको यस्तो साउन्डको हेल्पले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ चाहिने कुरा सोचिँदो रहेछ, आफूलाई टाइम दिनुपर्ने रहेछ भन्ने थाहा पाएँ मैले।
बिहानदेखि साँझसम्म अफिस जाने आउने होइन, अनि त्यसपछि अफिसको स्टफहरूमा बिजी हुने, अनि त्यसपछि माइन्ड चाहिँ एकदम एकदम स्ट्रेसफुल हुन्छ। यसबाट चाहिँ के कुरा नयाँ कुरा सिक्न पाइयो भन्दाखेरि चाहिँ जो साउन्ड हिलिङ थेरापीबाट आफ्नो स्ट्रेसदेखि लिएर होइन, तपाईँको जति पनि बाहिरी दुनियाँ हुन्छ नि, बाहिरी दुनियाँबाट सबभन्दा पहिला म के हो भन्ने कुराको जुन हु एम आईको क्वेसन थियो नि, त्यसमा चाहिँ एउटा त्यो कुरा हामीलाई थाहा भयो एउटा होइन, हामी के हो त, म भनेको ज्ञान, घमण्ड होइन, अनि अर्को कुरा शिक्षाको कुरा पनि बताउनु भयो होइन, अनि त्यसपछि गएर साउन्ड थेरापीले चाहिँ हामीलाई कसरी हिल गर्छ त्यो कुरा बताउनु भयो। अनि त्यसमा चाहिँ अरू विविध कुराहरू पनि अब पछि सरसँग फेरि नै क्याचअप गरिने नै छ।
साउन्ड हिलिङ भनेर यो जे होस् अर्कै सुनिने रहेछ, मान्छेहरूले मेडिटेसन भनेर चाहिँ हल्का एउटा झ्याउमा उडाउने, तर साउन्ड हिलिङ भनेपछि मान्छेहरूलाई यो त्यो एउटा नयाँ एक्सपिरियन्स जस्तो लाग्ने रहेछ। त्यही सुनेर म पनि बिहानै 6 बजी उठेर आएँ। पहिला फर्स्ट त झ्याउ लागिरहेको थियो उठ्न पनि, तर जे होस् उठेर यो एकदम वर्थ it भयो, एकदमै मनलाई आनन्द पार्ने जस्तो भयो। म आफै पनि एउटा साङ्गीतिक क्षेत्रमा हल्का बढी इन्भल्भ भइरहेको भएर यो साउन्ड हिलिङले चाहिँ मलाई एकदमै प्रभाव पार्यो भनौँ।
अब लाइक यो होल विक नै एकदम हेक्टिक भएको थियो। बिहान लाइक उठेर होइन 1.5 घन्टा ट्राभल गरेर कलेज जाने, अनि त्यहाँबाट फेरि कलेज फर्किने, घर फर्किने, एट the same time यति धेरै असाइनमेन्ट्सहरू गर्दा गर्दै it was very hectic. अनि यता आएर त्यो पनि स्याटरडेको दिन सबै साथीहरूसँग एउटा मेडिटेट गर्दा चाहिँ मलाई एकदमै काम फिल भयो। अनि त्यसपछि यो के अरे यो साउन्ड थेरापी पनि कस्तो लाइक फ्रुटफुल लाग्यो, अनि मैले एक्सपेक्टेड गरेको भन्दा पनि बेटर लाग्यो।
म सधैँ ट्राभल गर्दाखेरि चाहिँ अब ठिमीबाट कलेजसम्म भ्रिकुटी मण्डपसम्म जाँदाखेरि जुन काठमाडौँको पल्युसन, साउन्ड पल्युसनहरू भयो, त्यसले गर्दाखेरि अब सधैँ कस्तो दिक्क लाग्ने हुन्थ्यो। अनि त्यसपछि बिहान एकछिन एकछिन बस्दाखेरि चाहिँ कस्तो आनन्द फिल हुँदो रहेछ, त्यो मैले एउटा चाहिँ फिल गरेँ होइन।
नमस्कार, म प्रेमा कायस्थ, म सूर्यविनायक बस्छु। अनि म यो इनरव्हील क्लबको मेम्बर पनि हो। अनि त्यसैको थ्रुबाट मैले खबर पाएर म यहाँ आएको हो।
म आउँदाखेरि म सुरुको उहाँको गुरुको परिचय त सुन्न पाएन, मैले मिस गरेँ, तर ठिकै छ, म 10-15 मिनट लेट भए पनि म आइपुगेँ। अनि गुरुको कुरा सुन्दा मलाई यो साह्रै इन्ट्रेस्टिङ लाग्यो, किनभने अहिलेको जीवनशैली मान्छेहरूले अर्कै छ है। त्यो जीवनशैलीले गर्दाखेरि मान्छेहरूको सोच, मान्छेहरूको अनेक किसिमको एक्सपेक्टेसनहरू धेरै फरक छ। अनि त्यो चिजलाई कसरी हुन्छ हामीले चेन्ज गर्नुपर्ने सिचुएसन छ। अनि त्यही कारणले मान्छेहरूले यस्तोतिर अलिकति ए यस्तो हो, ए त्यो झ्याउ के काम पनि भन्छ, तर हामीले गहिरिएर हेर्दाखेरि यो हाम्रो जीवनशैलीको लागि साह्रै महत्त्वपूर्ण पाटा हो जस्तो लाग्छ। र जबकि उहाँ सरले साउन्डको जुन हिलिङ गर्नुभयो त्यस बेलामा हामी आफूभित्रै हराएको जस्तो र हाम्रो दिमागमा केही पनि नआउने एकदम शून्य अवस्था, र कहिले हामी आकाशमै उडेको जस्तो, कहिले यो एकदम हरियो जङ्गलभित्र आफू पसेर होइन एकदम आनन्द आएको जस्तो फिलिङ भएको छ। र यो अहिले हामी यहाँ जति पनि आएर यो जुन अनुभव गरेको छ त्यो कुरा हामीले अरूलाई पनि सेयर गरेर, जस्तै अहिले यो डिप्रेसन, यो जुन हरेक कुराहरू हरेक परिवारमै छ, खानपिनको व्यवस्था नमिलेर या कुनै पनि सिचुएसनबाट त्यसमा असर परेर हो, हरेक परिवारमा एक न एक रोगी छ।